राणा शासनका विरुद्ध होस्, परिवर्तनका लागि होस्, पहिलो सङ्गठन प्रोग्रेसिभ उद्देश्यका साथ पहिलो सङ्गठन, राजनीतिक सङ्गठन राजनीतिक उद्देश्यका साथ टङ्कप्रसाद आचार्यको नेतृत्वमा रामहरि शर्मा, चुडाराज आदि लगायतको एउटा संस्था निर्माण भयो, जसमा पछि धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ आदि पनि जोडिनुभयो। 2 वर्षपछि 95 सालबाट उहाँहरू पनि जोडिनुभयो। उहाँहरूको जोडाइबाट आन्दोलनले अझ बढी स्पष्ट वामपन्थी रूप लियो र 97 सालमा दमन भएपछि कलिलै उमेरमा पुष्पलालहरूले नेपाल प्रजातान्त्रिक सङ्घ भनेर 98 सालमा स्थापना गर्नुभयो। त्यति चल्न सकेन। 2002 सालमा गोपाल प्रसाद रिमालहरूले
च्याँ च्याँ गरे।
उहाँहरूले प्रगतिशील सङ्घ भनेर अर्को स्थापना गर्नुभयो। 3 सालमा Nepal communist party, Lal communist party भनेर स्थापना गर्नुभयो गङ्गालाल श्रेष्ठ हलवाई भन्ने। यो शहीद गङ्गालालवाला गङ्गालाल होइन, अर्को गङ्गालालले 2003 सालमा। त्यसबेला त्यसपछि कङ्ग्रेस पार्टी जन्मियो। यहाँसम्मका सबै सङ्गठनहरू, यी सबै सङ्गठनहरू नेपालभित्रै बनेका थिए। प्रजा परिषद नेपालभित्रै बनेको थियो, नेपाल प्रजातन्त्र सङ्घ नेपालभित्रै बनेको थियो, प्रगतिशील सङ्गठन नेपालभित्रै बनेको थियो, लाल कम्युनिस्ट पार्टी गङ्गालालहरूले नेपालभित्रै बनाउनु भएको थियो। र 3 सालमा अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने अर्को संस्था बन्यो, कलकत्तामा स्थापना भयो र त्यो चाहिँ विदेशमा पहिलोपल्ट भयो। नत्र भने त्यस अगाडिका सबै देशभित्रै राणा शासनको अन्धकार युगमै भएका थिए, तर देशभित्रै भएका थिए। र त्यसलाई के ठानेका थिए मान्छेहरूले भने यो अफ्रिकाको एनसिसी छ नि, ANC, African National Congress, ANC त्यो कमन संस्था हो, त्यो एउटा पार्टीभन्दा पनि कमन एउटा फ्रन्ट हो। त्यसभित्र कम्युनिस्ट पार्टी पनि छ, अरू पनि छन्। त्यस्तै गरेर नेपाली कङ्ग्रेस एउटा राणा शासन विरोधी शक्ति, परिवर्तनका लागि लड्ने शक्तिको रूपमा साझा संस्थाको रूपमा स्थापना भयो भन्ने ठानिएको थियो। पछि 3 सालमा गणेशमान सिंहले जेल तोडेर गएपछि पहिलो सम्मेलन अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको प्रथम सम्मेलन कलकत्तामा गणेशमान सिंहले अखिल भारतीय भने के हो, हामी बाहिर जाउँ कि त्यो बोर्ड निकाल्ने भनेपछि त्यो बोर्ड हटाइयो र अखिल भारतीय हटाएर नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने संस्था बनाइयो। त्यसैमा गणेशमान पुष्पलालजीहरू अब चाहिँ यो देशभक्त नै राष्ट्रवादी नै भयो भन्ठानेर त्यसैमा बस्नु। त्यसपछि 5 सालमा सुवर्ण शमशेर, महावीर शमशेरहरूसँग बीपी कोइराला, मातृका प्रसाद कोइरालाजीहरूको पार्टीको एकता हुने भयो। त्यस बेलाको 1 अरब रुपियाँ सुवर्ण शमशेरले उनलाई दिनुभयो, पार्टीलाई दिनुभयो अनुदान र एकीकरण भयो। त्यस एकीकरणमा एउटाको उनको राष्ट्रिय काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्यसकारण राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस र अर्को के थियो रघुजी, राष्ट्रिय काङ्ग्रेस, नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, यस नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, सुवर्ण शमशेरको नेपाल प्रजातान्त्रिक काङ्ग्रेस थियो र यिनीहरूको नेपाली राष्ट्रिय नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्यसबाट बीपी मातृकाहरूको राष्ट्रिय हटाएर उनको प्रजातान्त्रिक हटाएर नेपाली काङ्ग्रेस भन्ने मात्रै पार्टी राखे र त्यसको कार्यक्रमहरू देखेपछि पुष्पलाल गणेशमानहरू भड्किन सबै भड्किनुभयो, तर पुष्पलालले पार्टी नै छोड्नुभयो। यो मजदुर किसानको, यो सर्वसाधारण जनताको यो परिवर्तनकारी पार्टी होइन, यो राणा हटाउने आन्दोलन गरे पनि यो चाहिँ बुर्जुवा पार्टी हो भनेर उहाँले मान्नु भएन। अर्को पार्टी स्थापना गर्नुपर्छ, यो काम लाग्दैन भनेर उहाँले छोड्नुभयो। र त्यस बेला कलकत्तामा चारजना मान्छेले अर्को पार्टीको स्थापना गर्नुभयो। पुष्पलाल, नारायण विलास, नरबहादुर कर्मचारी, जय गोविन्द के अरे निरञ्जन गोविन्द, उहाँले चारजना त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले स्थापना गर्नुभयो। मनमोहन अधिकारी पनि त्यहाँ नजिकै हुनुहुन्थ्यो, अरू नेताहरू पनि कतिपय हुँदा हुन्, उहाँहरू पनि उपस्थित हुनुहुन्न थियो र मोती देवी पनि नेपालमा हुनुहुन्थ्यो, त्यहाँ उपस्थित हुनुहुन्न थियो। स्थापना गर्दाखेरि चारैजना हुनुहुन्थ्यो। यदि त्यसभन्दा अगाडिका नेता पनि थिए भनेर संस्थापक मान्ने हो भने मनमोहन अधिकारीदेखिकै मान्नु पर्थ्यो, तर किन हो पुष्पलालजीले मोती देवीलाई संस्थापक भन्नुभयो, मान्ने गरिआएका छौँ अहिलेसम्म। र त्यस बेलादेखि नै कङ्ग्रेससँग, नेपाली कङ्ग्रेससँग अलग भएर अर्को पार्टी बन्यो। त्यहाँसम्म 3 सालमा गठित नेपाल कम्युनिस्ट पार्टी गङ्गालाल श्रेष्ठ हलवाई नेतृत्वको कम्युनिस्ट पार्टी नै कम्युनिस्ट पार्टीका नाममा काम गरिरहेको थियो, तर त्यसले खासै विकास गर्न सकेन र पछि त्यो पार्टी चाहिँ एकदम सीमित हुँदै गयो। मैले एकपल्ट म गोलघरबाट 30 सालमा गोलघर परेपछि 32 सालमा म गोलघरबाट केही समयका लागि बाहिर आएको थिएँ, साधारण जेलमा राखिएको। त्यस बेला गङ्गालाल श्रेष्ठ लगायतका व्यक्तित्वहरूसँग मेरो भेट भएको थियो। मैले उहाँसँग प्रत्यक्ष आफैले संवाद गरेको थिएँ, कुराकानी गरेको थिएँ र उहाँसँग मैले भर्सक इतिहास 95 सालमा उहाँ प्रजा परिषदको विधिवत सदस्य पनि हुनुभयो, राजनीतिक पार्टीको सदस्य पनि हुनुभयो। पहिलो पर्चा भनेर हामी पर्चा दिवस मनाउँछौँ, के गर्छौँ, पहिलो पर्चा भन्छौँ। त्यो पहिलो पर्चा छर्नेहरू भनेको गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाहरू नै हो। गङ्गालाल श्रेष्ठहरूकै अगुवाईमा पर्चा छरिया, उहाँहरूले छर्नुभएको। त्यसपछि 95 सालमा उहाँले मानवाधिकार सम्बन्धी राम्रो भाषण गर्नुभएको थियो। 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा सबभन्दा पहिलो राजनीतिक भाषण राणाशाही फाल्नुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ, जनताको बल जस्तो तागत जस्तो अरू कसैको तागत हुँदैन, जनता सबभन्दा शक्तिशाली हो र जनतालाई अधिकार सम्पन्न बनाउने हामीले सङ्घर्ष गर्नुपर्दछ, क्रान्ति गर्नुपर्दछ, उठौँ सबै भन्ने एउटा तगडा भाषण दिनुभएको थियो 95 सालमा इन्द्रचोकमा। त्यो नेपालको व्यवस्थित पहिलो राजनीतिक भाषण थियो। सत्ता पल्टाउने, अर्को जनसत्ता स्थापना गर्ने त्यस प्रकारको पहिलो भाषण गर्नुभएको थियो। यो धार हो। यद्यपि कम्युनिस्ट पार्टी नखुलेको हुनाले उहाँ कम्युनिस्ट पार्टीको सदस्य त हुनुहुन्न थियो, तर पछि स्थापना भाइले गर्ने पार्टी स्थापनाको वैचारिक बीजारोपण चाहिँ गङ्गालालले उसमै गर्नुभएको थियो, इन्द्रचोककै भाषणमा त्यो गर्नुभएको थियो। 97 साल मङ्सिर
पुष्पलालले संस्मरणमा गङ्गालालले लेनिनको।
यसरी पछि 6 सालमा, त्यसको 9 वर्षपछि पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। तर त्यसको वैचारिक आधार चाहिँ गङ्गा साल मङ्सिर 13 गते इन्द्रचोकको तगडा राजनीतिक भाषण त्यसमा नै दिनुभएको छ कि परिवर्तन कसरी हुन्छ, क्रान्ति कसरी गर्नुपर्छ, आन्दोलन कसरी, मोटो कुरा चाहिँ त्यहीँ सामन्ती शासन फ्याँक्नुपर्छ, जनशासन ल्याउनुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ र खास गरी युवाहरू जाग्नुपर्छ र युवाहरूले क्रान्ति गर्नुपर्छ भन्ने उहाँले त्यहाँ बोल्नुभएको थियो। आफू युवा भएको हुनाले अरू युवाहरूलाई पनि बढी उच्च हाम्रो यति लामो ब्याकग्राउन्ड छ हाम्रो। यो आन्दोलन आज यत्तिकै बनेको होइन। यसले राणा झेल्यो, पराजित गर्यो, आएन, अलिकति पछाडि धकेलियो होला एकछिनका लागि, तर फेरि उठ्यो, फेरि हामीले विजय हासिल गर्यौँ। पछिल्लो पल्ट दरबार हत्याकाण्डपछि बनेका राजा ज्ञानेन्द्रले म दाजु जस्तो होइन भनेर सत्ता हातमा लिने, घोषणा गर्ने, नेताहरूलाई थुन्ने, घरमै थुन्ने, सञ्चार माध्यमहरूमाथि पुरै सेन्सरसिप मात्रै होइन पुरै नियन्त्रण यस खालको गर्ने, नेताहरूलाई पार्टीलाई त गन्दै नगर्ने, प्रतिबन्ध भनेको थिएन तर प्रतिबन्धभन्दा चर्को थियो, प्रतिबन्धभन्दा चर्को थियो। त्यस खालको स्थिति पनि देखियो। सबभन्दा प्रकट रूपमा माघ 19 गते रातिको घोषणा चर्को थियो। माघ 19 यो 61 सालको कुरा थियो। 62 सालको अन्त्यसम्म पुग्दा चर्को थियो। माघ 19 यो 61 सालको कुरा थियो। 62 सालको अन्त्यसम्म पुग्दादेखि 61 माघ 19 सम्म लाग्यो पुरा प्रतिगमनको प्रक्रिया पुरा गर्न। र त्यो प्रतिगमन भइसकेपछि हामीले त्यसलाई प्रतिगमन नै भन्यौँ र त्यसलाई पछाडि सार्यौँ। कसैले कमजोर नीतिहरू लिए, कोही डराए, कोही के भए, तर नेकपा एमाले फेरि आफूलाई ठिकठाक राख्यो र आन्दोलनको अग्रभागमा उभियो। त्यति बेला वंश परम्परागत भनिएको 12 पुस्ता राज गरी खाएको राजतन्त्र नामको एउटा हाउगुजी नेपालमा थियो, त्यसैले त्यो प्रतिगमन गरेका थियो। अहिलेका प्रतिगमनकारीहरू अदृश्य, कमजोर, कुनै ग्राउन्ड नभएका, न इतिहास न परम्परा, न परम्पराको टेको, न जनसमर्थनको आधार, केही पनि नभएका। मैले हाहुमा भन्छु नि, वास्तवमा हाहुमा आगो लगाएको भरमा, लुटेका भरमा, तोडफोड गरेका भरमा, अराजकता आतङ्क मचाएको भरमा, एउटा आतङ्ककारी अभ्यास गरेका भरमा शासनमा डिस्कर्डबाट पुगे अरे। डिस्कर्डबाट शासनमा, डेमोक्रेसीमा, काहीँ दुनियाँमा सभ्य समाजमा डिस्कर्डमा भोटिङ पनि गरे अरे। 2-3 हजार केटाकेटीहरू डिस्कर्डमा जम्मा भए अनि भोटिङ पनि गरे अरे। कसले गन्यो त्यो? मतपत्र कस्तो थियो? रेजा लायो कि पाल पारो अमेरिका जस्तो के गर्यो? यस्ता हावाका भरमा बनेको हाहुको असंवैधानिक सरकार कुनै संविधानले नगर्नु भनेको ठाउँमा प्रधान न्यायाधीश हुनै मिल्दैन। मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो 2 दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। यसको वैरभाव भौतिक संरचनासँग समेत किन देखियो भने संसद भवन पनि जलाएको छ, जनप्रतिनिधि संस्था बस्ने ठाउँ हो त्यो, सरकारको सचिवालय, केन्द्रीय सचिवालय सिंहदरबार ऐतिहासिक एउटा धरोहर, त्यो पनि जलाएको छ भनेको, व्यवस्थापिका पनि जलाएको छ कार्यालय र कार्यपालिका कार्यालय पनि जलाएको छ, न्यायपालिका सर्वोच्च अदालत र अरू अदालत पनि जलाएको छ। यस्तो तयारीका साथ जलाएको छ। कहाँनिर कसको मिसिल छ त्यो कुरा समेत थाहा पाएर त्यो मिसिल भएको ठाउँ चाहिँ नछोडिकन आगो लगाएको छ। र यस्तो ढङ्गले डेमोक्रेसी भन्ने चिजसँग, जनताको शासन भन्ने कुरासँग, लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक विधि प्रक्रियासँग दुश्मनी छ भन्ने कुरा आगजनीबाट देखिन्छ र त्यसबाट उब्जिएको सरकार, त्यसको पहिलो प्रहार के माथि भन्दा प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ, हाम्रो पार्टीले त्यसलाई मानेको छैन, त्यसलाई मान्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीको त्यसरी मान्ने कुरामा कोही प्रतिनिधि वार्तामा पनि थिएन, मैले त्यो कुरालाई मानेको होइन, मानेको छैन। मैले राष्ट्रपतिजीलाई लेखेर दिँदा, सिफारिस भन्ने चिज लेखेर दिँदा आजको विषम र असाधारण परिस्थितिलाई लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। हाम्रो पार्टीको कोही प्रतिनिधि वार्तामा छैन। मैले अध्यक्षको हिसाबले भन्नुहोस्, पार्टी अध्यक्षको हिसाबले, त्योभन्दा बढी त्यति बेला मैले सिफारिस गरेको त केयरटेकर प्राइम मिनिस्टरको हिसाबले हो। केयरटेकर प्राइम मिनिस्टरको हिसाबले सिफारिस गर्दा मैले लोकतान्त्रिक प्रणाली र संविधान भित्रबाट समाधान खोज्नुपर्ने र संविधानको रक्षक भएको हुनाले रक्षा गर्दै, संविधानको पालक भएको हुनाले पालना गर्दै, मैले रक्षक र पालक किन त्यहाँ उल्लेख गरेको छु भने रक्षकले त रक्षा गर्नु पर्यो नि त, पालकले त पालना गर्नु पर्यो नि त। तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समाधान खोज्नका निम्ति सिफारिस गर्दछु। यसमा कहीँ कतै संवैधानिक।